नेपाली क्रिकेट टिमलाई इन्टरनेसनल्ली एउटा नाम दिएको छ कार्डिया किड्स, जसले जहिले म्याचेसहरूमा यस्तो मोमेन्ट्सहरू, टेन्सनहरू क्रिएट गर्छन् कि
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए।
12 अक्टोबर हिजोको दिन T20 World Cup qualifier Super 6 Nepal versus युएईको match, दुवै टिम राम्रो प्रतिद्वन्द्वी र एन्ड मोमेन्ट्समा जे गरेका छन् नि, नेपालले दिएको 140 रन चेज गर्न उत्रेको युएई टिम 19 ओभरसम्ममा 131 रन बनाएका हुन्छन्। त्यसपछि 6 बलमा 10 रन चाहिएको हुन्छ युएईलाई जितको लागि। बलिङ गर्न आउँछन् टाइगर दिपेन्द्र सिंह ऐरे। लास्ट ओभरको फर्स्ट बलमा 1 रन, त्यसपछि डट र त्यसपछि 6 र त्यसपछि 3 बलमा 3 रन चाहिएको हुन्छ युएईलाई। र यसपछि जे हुन्छ लगातार लास्टको 3 बलमा 3 विकेट, एउटा क्याच आउट, दुईटा रन आउट, यो मतलब रोमाञ्चक भिक्ट्री है। तर यसरी धकधक गराएर र नेपालको यो जितको महत्त्वपूर्ण योगदान जान्छ दिपेन्द्र सिंह ऐरेलाई नै। म्याच सिद्धिएपछि क्याप्टेन रोहित पौडेलले भने नि दिपेन्द्र सिंह ऐरेको बारेमा बेस्ट कुरा भने है। ठिक छ, अहिले ब्याटिङ फर्म राम्रो नभए पनि बलिङ, फिल्डिङ, रनआउट हेर्नुहोस् है, क्याच आउट हेर्नुहोस्, दिपेन्द्र सिंह ऐरे फिल्डमा साइन गर्छन्। इभन बलिङ पर्फर्मेन्स पनि राम्रो छ। सो यो आफ्नो छाप चाहिँ छोडेर जान्छन् जहिले पनि, त्यसैले टिममा स्पोर्ट जहिले हुन्छ। र हामीले यो कुरा पनि बिर्सिनु हुँदैन कि यही मान्छे हो जसले यो पुरै दुनियाँमा डबल 6वटा छक्का प्रहार गरेका छन्। यो समय आउँछ टाइगर फेरि आफ्नो रनको हन्टमा निस्किन्छ। र अर्कोतिर गुलसन झा लाग्छ कि आगो खाएर आउँछन् र पुरै स्टेडियममा छरिदिन्छन्। अरू ब्याट्सम्यानहरूलाई एक रन बनाउन गाह्रो भइरहेको हुन्छ, त्यति बेला यो मान्छे आउँछ र हवाई फायर सुरु गर्छन् है। गुलसन झा अहिले आफ्नो प्राइममा छन्, बलिङदेखि लिएर ब्याटिङसम्म। या साउथ अफ्रिकासँगको जुन एक रन बनाउन नसकेको जुन एउटा इगो छ नि, मेल इगो, अहिले आएर हेरिँदैछ र बवाल छ है। र यो म्याचमा पनि युएई विरुद्ध गुलसन झाको त्यो बाउन्ड्रिजले धेरै राहत दिएको छ है। त्यसै गरी हाम्रो ओपनर्सहरू आसिफ शेख र कुशल भुर्तेल धेरै राम्रो सुरुवात, ग्रोथ हेरिँदैछ पार्टनरसिपमा पनि। त्यसै गरी युएईको बलिङ र फिल्डिङको तारिफ चाहिँ गर्नुपर्छ है यो म्याचमा। नेपाली टिमले ब्याटिङ गर्दाखेरि जुन अन्तिमको 10 ओभर छ नि, बाउन्ड्रिजको लागि जुन तडपाएका छ नि नेपाली प्लेयर्सहरूलाई, यस्तो टाइट बलिङ र फिल्डिङ गरेर युएईले र युएईका एकजना प्लेयरले जुन बाउन्ड्रीमा जम्प हानेका छन्, पहिलो त 6 हुनबाट बचाउँछन् र इन्ज्युर्ड हुन्छन् र त्यसपछि फेरि अर्को बाउन्ड्रीमा पनि जम्प हान्छन्। यो मतलब डेडिकेसन लेभल धेरै राम्रो। यो हाम्रो नेपाली टिमलाई ह्युज कङ्ग्रेचुलेसन त छँदैछ र युएईको डेडिकेसन र स्पिरिटको लागि पनि कङ्ग्रेचुलेसन है। भोलि नेपालको म्याच राति 8:45 मा कतार विरुद्ध हुनेछ।